यस्तो, यस्तो भनेको सच, सच यस्तो। जस्तो मैले यस्तो केटा कहिल्यै देखेको छैन, हैन? कसैलाई तपाईले एकदमै चकचके अथवा केही छ भने अथवा कुनैको राम्रो भए पनि मैले यस्तो केटा कहिल्यै देखेको छैन भन्नुहुन्छ नि। So I have never seen such boy, I have never seen such boy. त्यस्तो लाइक that, यस्तो भनेको सच, त्यस्तो लाइक that. मैले त्यस्तो भन्न खोजेको होइन अथवा मैले भन्न खोजेको मतलब त्यस्तो थिएन भन्नु पर्यो भने I didn't mean like that, I didn't mean like that. मैले त्यस्तो भन्न खोजेको होइन, I didn't mean like that. कस्तो वा कस्तो प्रकारको, what type of, what type of. तिमीलाई कस्तो मोबाइल चाहियो, what type of mobile do you want. तपाईलाई कस्तो मोबाइल चाहियो, कस्तो प्रकारको मोबाइल चाहियो। तपाई कुनै मोबाइल पसलमा जानुभयो भने हैन, सोध्छ नि तपाईलाई कस्तो प्रकारको मोबाइल चाहियो भनेर चाहिँ, हैन। So what type of mobile do you want. जसै वा जस्तो, एज, जस्तो तिमीलाई थाहा छ, as you know, as you know. यता, ओभर here, over here. यता नआऊ, don't come over here, don't come over here. उता, उता भनेको ओभर there. उता जाऊ, go over there, go over there. कहाँ, वेयर, वेयर। तिमी कहाँ जाँदैछौ, where are you going, where are you going. जहाँ, वेयर, जहाँ तिमी जाँदैछौ, वेयर you are going. जस्तो वेयर भनेको कहाँ, जस्तो हामीले अगाडि हेऱ्यौँ प्रश्न सोध्यौँ, वेयर are you going, तिमी कहाँ जाँदैछौ भनेर चाहिँ, हैन, प्रश्न सोध्छौ कहाँ भनेर। अब वेयरको प्रयोग जहाँ भन्ने पनि जहाँ तिमी जाँदैछौ, वेयर you are going. तर यसमा तपाईँले फरक के गर्ने त, वेयर पछाडि यदि हेल्पिङ भर्ब आएको छ भने त्यो प्रश्न सोध्नको लागि वेयर are you going, हैन। अब तपाईँले यसमा चाहिँ वेयर you are going, सब वेयर पछाडि के आएको छ त, सब्जेक्ट आएको छ। त्यति बेला चाहिँ तपाईँले जहाँ भनेर चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ त, बताउन सक्नुहुन्छ, जहाँ तिमी जाँदैछौ भनेर चाहिँ वेयर you are going. के, वाट भनेको तिमी के सोच्दैछौ, what are you thinking, what are you thinking. जे भनेको पनि वाट, जे तिमी सोच्दैछौ, what you are thinking. यसमा पनि सेम, what भनेको के, प्रश्न सोध्नको लागि, जस्तो वाट पछाडि हेल्पिङ भर्ब प्रयोग भएको छ भने प्रश्न सोध्ने, अनि तपाईँले जे भनेर बोल्नु पर्यो भने चाहिँ जसमा प्रश्न हुँदैन, ओके, उत्तर हुन्छ। जस्तो what you are going, what you are thinking, जे तिमी सोच्दैछौ भन्ने भयो, जसमा वाट पछाडि चाहिँ के आउँछ त, सब्जेक्टको प्रयोग हुन्छ भने त्यति बेला तपाईँले चाहिँ जेको प्रयोग गर्ने, जस्तो वाट भनेको पनि जे, ओके। उस्तै, उही, the same, the same. मलाई उस्तै मोबाइल चाहिएको छ, I want the mobile, I want the same mobile. Same भनेको त एउटाले पनि त्यही चलाइरहेको छ, तपाईँलाई पनि त्यस्तै मोबाइल चाहियो भने मलाई त्यही उही भन्नु छ नि, I want the mobile, I want the same mobile. कतै, कहीँ, समवेयर, समवेयर, कतै, कहीँ। म कतै जाँदैछु, म कहीँ जाँदैछु, I am going somewhere, I am going somewhere. यदि, if, यदि तिमीले मलाई घुर्यौ भने, if you stare me, if you stare me. तपाईँलाई कसैले चाहिँ घुरिरहेको हुन्छ नि, एकहोरो हेरिरहने, घुर्नुलाई चाहिँ स्टेयर भनिन्छ, okay. If you stare me. तर, बट, गरिब छ, ऊ गरिब छ तर इमान्दार छ, he is poor but honest, he is poor but honest. अब भनेको नाउ, अब म जाँदैछु, now I am going, now I am going. Job, when, जब तिमी सुतिरहेका थियौ, when you were sleeping, when you were sleeping. त्यसपछि आफ्टर that, म मेरो दाँत माझ्छु, त्यसपछि म मेरो नास्ता गर्छु। एउटा काम गरिसकेपछि चाहिँ त्यसपछि अर्को बताउनको लागि चाहिँ आफ्टर that, जस्तो I brush my teeth after that I have my breakfast, I brush my teeth after that I have my breakfast. जबकि, वाइल, म पढाइरहेको छु जबकि उसले टिभी हेरिरहेको छ, I am teaching while he is watching TV, I am teaching while he is watching TV. आजदेखि, फ्रम टुडे, आजदेखि म त्यता जाने छैन, I will not go there from today, I will not go there from today.
अबदेखि फ्रम now वा फ्रम now onwards. अबदेखि म उसलाई पैसा दिन्न। I will not give him money from now. I will not give him money from now. अबदेखि हामी नियमको पालना गर्नेछौँ। We will follow the rules from now onwards. जबदेखि सिन्स। जबदेखि मैले तिमीलाई भेटेको छु भनिन्छ नि, since I met you. Since I met you. कहिलेदेखि सिन्स when. Since when. तिमी यहाँ कहिलेदेखि बस्दैछौ? Since when have you been living here? Since when have you been living here? तबदेखि from the time. From the time. तबदेखि म त्यहाँ गएको छैन। I didn't go there from the time. I did not go there from the time. फेरि अगेन. अगेन. तिमी फेरि आयौ। You came again. You came again. अर्को पटकदेखि for the next time. For the next time. अर्को पटकदेखि for the next time. म अर्को पटकदेखि याद राख्नेछु। I will keep in mind for the next time. I will keep in mind for the next time. पहिले नै अलरेडी. अलरेडी पहिले नै। मलाई पहिले नै थाहा छ। I know already. I know already. राम्रो तरिकाले in a good way. In a good way. राम्रो तरिकाले हिँड। Walk in a good way. राम्रो तरिकाले खाऊ। Eat in a good way. हैन, कुनै काम चाहिँ राम्रो तरिकाले भनेर भन्नु पर्यो भने चाहिँ in a good way. Okay, अब तपाईँले कुनै जे पनि काम भन्न सक्नुहुन्छ। Speak in a good way, राम्रो तरिकाले बोल, हैन? यसै गरी अरू पनि तपाईँले भन्न सक्नुहुन्छ। ओके, सो राम्रो तरिकाले भन्नको लागि चाहिँ इन अ गुड वे।
आजकल, आजकल भनेको now a days. आजकल के गर्दैछौ तिमी भनेर पनि हामीले कसैलाई सोध्छौँ होइन, के गर्दैछु आजकल भनेर। त्यस्तै आजकल म यहाँ जाँदैछु, म यो म गर्दैछु, म यो काम गर्छु, आजकल भनेर हामी धेरै कुराहरू चाहिँ बोल्ने गर्छौँ होइन। आजकलको अर्थ के हुन्छ त? Now a days. तपाईँले कुनै पनि नेपाली वाक्य बोल्दाखेरि पनि तपाईँले अङ्ग्रेजी यस्ता शब्दहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। Now a days म यो काम गर्दैछु होइन, now a days म यहाँ गइरहेको छु होइन, यसरी तपाईँले चाहिँ सुरु गर्न सक्नुहुन्छ। ओके, इक्जाम्पल हेरौँ। आजकल म जिम गइरहेको छु भनेर बोल्नु पर्यो भने nowadays I am going to gym. Nowadays I am going to gym. आजकल म जिम गइरहेको छु। Nowadays I am going to gym. Okay, त्यस्तै अर्को छ आजकल अथवा यी दिनहरूको लागि तपाईँले बोल्न सक्नुहुन्छ these days. एकदमै सिम्पल। Nowadays तपाईँलाई गाह्रो लाग्छ भने these days, these पनि तपाईँले सुनिरहेको, डेज भनेको दिन भइहाल्यो होइन। आजकलको लागि तपाईँले these डेजको पनि प्रयोग गर्न सक्नुहुन्छ, यी दिनहरू अथवा आजकल। ओके, यी दिनहरूमा म अङ्ग्रेजी बोल्दैछु। These days I am speaking English. तपाईँले nowadays I am speaking English भनेर पनि बोल्न सक्नुहुन्छ। Okay, these days I am speaking English, I am learning English. यी दिनहरूमा म अङ्ग्रेजी सिक्दैछु, म काम गर्दैछु होइन, म यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर तपाईँले बोल्न सक्नुहुन्छ। सुरुवात these days अथवा now a डेजबाट। ओके, अर्को छ इनवर्ड्स। इनवर्ड्स भनेको भित्री अथवा आन्तरिक, भित्री कुरो होइन, आन्तरिक, इनवर्ड्स। उनलाई भित्री शान्तिको अनुभूति भयो। She felt an inward sense of peace. She felt an inward sense of peace. अर्को छ अपवार्ड्स। अपवार्ड्स भनेको माथितिर, डाउनवार्ड्स भनेको तलतिर होइन, अपवार्ड्स भनेको माथितिर। बल माथितिर जाँदैछ, the ball is going upwards. The ball is going upwards. बल माथितिर जाँदैछ, the ball is going upwards. अर्को छ देयर। डियरको अर्थ त्यहाँ, एकदमै धेरै प्रयोग हुने शब्द हो यो देयर। त्यहाँ जाऊ होइन, तपाईँले कुनै त्यहाँ जाऊ न भनेर कुनै लोकेसन ठाउँको लागि तपाईँले कसैलाई बोल्नु पर्यो भने देयर, त्यहाँ जाऊ, गो there, go there. एकदमै धेरै प्रयोग हुने शब्द गो there, त्यहाँ जाऊ। ओके, what ever, what ever भनेको जेसुकै।
जेसुकै तिमीलाई मन लाग्छ त्यसलाई पढ अथवा जे तिमीलाई मन लाग्छ त्यसलाई पढ। Read whatever you like. Read whatever you like. अर्को छ वेयरएभर। वेयरएभर भनेको जहाँसुकै, जहाँसुकै। तपाईँ जहाँसुकै जान चाहनुहुन्छ तपाईँ जान सक्नुहुन्छ। Wherever you want to go you can. Wherever you want to go you can. अर्को छ डे बिफोर यस्टरडे। अस्तिलाई के भन्छ त? डे बिफोर यस्टरडे, अस्ति। हिजो अनि हिजोको हिजोलाई अस्ति भनिन्छ नि। हिजोलाई हामीले के भन्छौँ? यस्टरडे। तपाईँलाई अस्ति बोल्नु पर्यो भने डे बिफोर यस्टरडे, हिजोको अघिल्लो दिन हैन, अस्ति। अस्ति पानी परेको थियो। It rained day before yesterday. It rained day before yesterday. के त अस्तिको अर्थ के भयो त? Day before yesterday. Okay, अब फेरि पर्सिलाई के भन्ने त? भोलि भनेको त पर्सि, टुडे भनेको आज, पर्सि भनेको भोलिको भोलिको भोलिलाई के भन्छ त? पर्सि। Day after tomorrow. Day after tomorrow. म पर्सि जाँदैछु। I am going day after tomorrow. तपाईँ कहीँ जानुभएको छ भने सोध्छ नि कसैलाई कहिले जाँदैछौ भनेर, म पर्सि जाँदैछु बोल्नुहुन्छ नि हैन। I am going day after tomorrow. म पर्सि जाँदैछु। I am going day after tomorrow. Okay, अर्को छ चार पटक, फोर टाइम्स। फोर टाइम्स भनेको चार पटक। म हप्तामा चार पटक बाहिर जान्छु। I go out 4 times a week. I go out 4 times a week. म हप्तामा चार पटक बाहिर जान्छु। I go out 4 times a week. अर्को छ राइट now, अहिले अथवा अहिले नै। राइट now, मलाई मेरो कलम अहिले नै चाहियो। I want my pen right now. I want my pen right now. तपाईँले कुनै कुरो अहिले नै अथवा अहिले नै बोल्नको लागि चाहिँ राइट now. Okay, मलाई यो भर्खरै चाहियो, मलाई यो चाहियो राइट now भन्नुहुन्छ, भर्खरै जानु पर्यो राइट now होइन, यसरी बोल्ने। टुवार्ड्स, टुवार्ड्सको अर्थ हुन्छ कोतर्फ, कोतिर। म स्कुलकोतिर जाँदैछु, स्कुलको तर्फ जान्छु, हस्पिटलको तर्फ जाँदैछु होइन, यतातिर जाँदैछु, योतिर जाँदैछु भनेर बोल्दाखेरि चाहिँ टुवार्ड्स। म बस पार्कतर्फ जाँदैछु। I am going towards bus park. I am going towards bus park. अर्को छ वेनएभर, जहिले पनि, जब पनि। Whenever. You may go whenever you wish. You may go whenever you wish. तपाईँ जहिले चाहनुहुन्छ, तपाईँको जहिले इच्छा हुन्छ, तपाईँ जान सक्नुहुन्छ बोल्नु पर्यो भने। You may go whenever you wish. Okay, अर्को छ टुगेदर। टुगेदर भनेको सँगै, सँगसँगै अथवा साथ साथ बोल्नु पर्यो भने टुगेदर। हामी सँगै बस्छौँ। We live together. We live together. हामी सँगै बस्छौँ। We live together. अर्को छ नथिङ। नथिङको अर्थ के हुन्छ? केही छैन, केही होइन। मैले केही सुनेको छैन। I have heard nothing. I have heard nothing. By mistake, गल्तीले अथवा भुलवश। बाई मिस्टेक, बाई मिस्टेक, गल्तीले यस्तो गरेको हो मैले, गल्तीले भएको हो, भुलवश भएको हो, भुलवश भनेर बोलिन्छ नि, बाई मिस्टेक भन्ने। ओके, गल्तीले यस्तो भयो। It happened by mistake. It happened by mistake. It happened, यो भयो कसरी त? गल्तीले, बाई मिस्टेक हैन, यस्तो भयो अथवा यो भयो, यो भएको हो। It happened by mistake. Immediately, तुरुन्तै अथवा तुरुन्त, तुरुन्तै बोल्नको लागि इमिडिएटली। कम here immediately, तुरुन्तै यहाँ आऊ अथवा तुरुन्त यहाँ आऊ भनेर तपाईँले कसैलाई बोलाउनु पर्यो, अर्जेन्ट छ, तुरुन्त यहाँ आऊ भन्नु पर्यो भने कम here immediately, अथवा त्यहाँ जाऊ तुरुन्तै, तुरुन्त भन्नु पर्यो भने गो there immediately. Okay, इमिडिएटलीको अर्थ के हुन्छ त? तुरुन्तै, तुरुन्त भन्नु पर्यो भने चाहिँ। ओके, छिटै हैन, एकदमै तुरुन्तै भन्दाखेरि। नेक्स्ट, साइमल्टेनियसली, एकैसाथ अथवा एकै समयमा हैन। तपाईँले कुनै काम दुईटा एकैचोटि एकैसाथ गर्नुहुन्छ भने पनि त्यति बेला पनि साइमल्टेनियसली, एकैसाथ, एकै समयमा। सबैले एकैसाथ बोले, एकै समयमा बोले। Everyone spoke simultaneously. Simultaneously, everyone spoke simultaneously, सबैले एकैसाथ बोले। वान बाई वान, एक एक गरी, एक एक गरी भन्नलाई वान बाई वान। उनीहरू एक एक गरी कोठामा प्रवेश गरे अथवा भित्र गए, प्रवेश गरे, छिरे भन्नु पर्यो भने They entered the room one by one. They entered the room one by one. उनीहरू एक एक गरी कोठामा प्रवेश गरे। एज अ रिजल्ट, फलस्वरूप। फलस्वरूप भनेको एज अ रिजल्ट। फलस्वरूप म सफल भएँ। As a result I succeeded. As a result I succeeded. फलस्वरूप म सफल भएँ। As a result I succeeded. अर्को छ हाउएभर, यद्यपि। हाउएभर भनेको यद्यपि। However we voted for you. यद्यपि हामीले तपाईँलाई भोट दियौँ। However we voted for you. मेरो विचारमा, in my opinion. In my opinion. मेरो विचारमा यो गलत हो। In my opinion this is wrong. This is wrong, यो गलत हो। This is, यो सही हो भन्नु भने this is correct. In my opinion. तपाईँले कुनै कुरालाई चाहिँ आफ्नो विचारधारा व्यक्त गर्नु पर्यो भने चाहिँ तपाईँले सुरुमा इन my opinion अनि तपाईँले आफ्नो विचारधारणा हैन के छ त त्यो कुनै कुराको लागि चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। सुरुमा इन my opinion, मेरो विचारमा यस्तो हुन्छ हैन, यस्तो गर्नुपर्छ, यस्तो भन्नुपर्छ भनेर बोल्नु पर्यो भने। ओके, अर्को छ फ्रम टाइम टु टाइम, बेला बेलामा अथवा समय समयमा। फ्रम टाइम टु टाइम, समय समयमा यसको बारेमा सोच्नुहोस्। Think about it from time to time. Think about it from time to time. अथवा बेला बेलामा यसको बारेमा सोच्नुहोस्, सोच हैन। Think about it from time to time. Until then, त्यतिन्जेल। Until then भनेको त्यतिन्जेलसम्म, त्यतिन्जेलसम्म ख्याल गर्नुहोला। Until then take care. Until then take care. Okay, तपाईँ कुनै कुरा गरिरहनु भएको छ, तपाईँ लास्टमा भन्नुहुन्छ नि त्यतिन्जेलसम्म ख्याल गर्नुहोला भनेर हैन। Until then take care. Okay, त्यतिन्जेलसम्मको लागि के भन्ने त until then. Okay, until then, त्यतिन्जेलसम्म।
ओपिनियन, मेरो विचारमा, इन my opinion. यो तपाईँले चाहिँ कसैलाई चाहिँ आफ्नो विचार व्यक्त गर्दाखेरि चाहिँ हैन, मेरो विचारमा चाहिँ तिमी सही हुन सक्छौ हैन, मेरो विचारमा यस्तो हुन्छ भनेर तपाईँले चाहिँ आफ्नो विचार व्यक्त गर्नुहुन्छ। त्यति बेला तपाईँले चाहिँ इन my opinion भनेर आफ्नो विचार दिन सक्नुहुन्छ। Okay, I believe. I believe भनेको म विश्वास गर्छु हैन। I believe, I believe you, म तिमीमा विश्वास गर्छु। I believe in God, म भगवानमा विश्वास गर्छु हैन। सो बिलिभ भनेको चाहिँ विश्वास गर्नु। I feel that. I feel that भनेको मलाई लाग्छ कि। Okay, I feel that. As far as I am concerned. As far as I am concerned, जहाँसम्म मेरो कुरा छ। As far as I am concerned. I suppose. I suppose भनेको म अनुमान गर्छु। I would say. I would say भनेको चाहिँ म भन्न चाहन्छु कि, म भन्न चाहन्छु। I would say. I am convinced that. I am convinced that, म विश्वस्त छु, म विश्वस्त छु कि। I am convinced that. It seems to me that. It seems to me that, मलाई यस्तो लाग्छ कि। It seems to me that. To me, to me भनेको मेरो लागि। ओके, मेरो लागि, मेरो लागि मेरो परिवार सबैभन्दा महत्त्वपूर्ण छ हैन। मेरो लागि मेरो काम एकदमै महत्त्वपूर्ण छ, मेरो अफिस एकदमै महत्त्वपूर्ण छ। मेरो लागि भनेर तपाईँले चाहिँ कुनै कुरा गर्दै हुनुहुन्छ भने टु मी भनेर कुरालाई चाहिँ अगाडि भन्न सक्नुहुन्छ। I agree. I agree भनेको म सहमत छु।
तपाईले कसैको कुरामा चाहिँ म सहमत छु भन्न जनाउनु पर्यो, I agree भन्ने। That's true. That's true. यो सत्य हो। That's true. त्यो साँचो हो, यो सत्य हो। That's true. Exactly. Exactly एकदमै सही छ वा ठिक छ, हैन? Exactly. You are absolutely right. तिमी पूर्ण रूपमा सही छौ, हैन? तिमी यस बारेमा पूर्ण रूपमा सही छौ। You are absolutely right about it, हैन? सो तपाईले चाहिँ कसैले केही कुरा भनिहाल्यो भन्यो भने चाहिँ तिमी एकदमै सही छौ, पुरै सही छौ भन्नु पर्यो भने चाहिँ you are absolutely right. That's a good point. यो राम्रो कुरा हो। That's a good point. कसैको कुरामा चाहिँ एकदम राम्रो कुरा बताउनु भयो तपाईँले चाहिँ एकदमै राम्रो कुरा हो यो। That's a good point. Okay. I see your point. I see your point. म तिम्रो कुरा बुझ्छु, हैन? तपाईले भन्नु पर्यो म तिम्रो कुरा बुझ्छु। I see your point. That makes sense. That makes sense. यो अर्थपूर्ण छ। That makes sense. I am not sure about that. I am not sure about that. म त्यसबारे निश्चित छैन। I am not sure about that. I don't think so. I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. I respect your opinion but. I respect your opinion but. म तिम्रो विचारको सम्मान गर्छु तर, हैन? तपाईले चाहिँ कसैको विचारको सम्मान गर्दै तर म चाहिँ यस्तो कुरा मान्दिनँ अथवा यस्तो हुँदैन यस्तो भन्नु तपाईले अर्को कुरा बोल्दै हुनुहुन्छ भने तपाईले भन्न सक्नुहुन्छ। उसको चित्त पनि दुख्दैन, किनकि तपाईले म तिम्रो विचारको सम्मान गर्छु तर तपाईको आफ्नो विचार हुन सक्छ, हैन? त्यो आफूले तपाईले चाहिँ यसरी बताउन सक्नुहुन्छ, I respect your opinion but, अनि आफ्नो विचार म चाहिँ यसरी यो मान्छु भनेर तपाईले बोल्न सक्नुहुन्छ। I can't agree with that. I can't agree with that. म त्यससँग सहमत हुन सक्दिनँ। I can't agree with that. तपाई चाहिँ कुनै कुरामा चाहिँ सहमति हुन चाहनुहुन्न, हैन? तपाईलाई जुन कुराहरू मन पर्दैन सो त्यससँग तपाईले चाहिँ I can't agree with that, म त्योसँग चाहिँ सहमत हुन सक्दिनँ। What do you think? तिमीलाई के लाग्छ? What do you think? तिमीलाई के लाग्छ? What do you think? Do you agree? Do you agree? के तिमी सहमत छौ? Do you agree? What's your opinion? What's your opinion? तिम्रो विचार के हो? What's your opinion? I am certain that. I am certain that म निश्चित छु कि। I strongly believe. I strongly believe. म दृढ विश्वास गर्छु। I am confident that. I am confident that. म विश्वस्त छु कि। There is no doubt that. There is no doubt that. अथवा there is no doubt about it. यसको बारेमा कुनै शङ्का नै छैन, हैन? So there is no doubt भनेको यसमा कुनै शङ्का छैन। It's obvious that. It's obvious that. यो स्पष्ट छ कि। It's obvious that. Without a doubt. Without a doubt. कुनै शङ्का बिना। Without a doubt. I'm absolutely sure. I'm absolutely sure. म पूर्ण रूपमा निश्चित छु। I am absolutely sure. हतारमा, in a hurry. म हतारमा छु। I am in a hurry. I am in a hurry. कुनै हतार छैन। In a no hurry to. In a no hurry to. भित्री रूपमा वा भित्रभित्रै, inwardly. Inwardly. सकेसम्म सानो, as small as possible. As small as possible. सकेसम्म सस्तो, as cheap as possible. As cheap as possible. भगवानलाई थाहा छ, God knows. God knows. दुविधामा, in a dilemma. दोधारमा वा दुविधामा, कुनै बेला हामी चाहिँ एकदमै दुविधामा हुन्छौँ, दोधारमा पर्छौँ नि, हैन? के गर्ने, कसो गर्ने, जाने कि नजाने, म यो गरौँ या नगरौँ, हैन? सो दुविधा हामी परिरहेको हुन्छौँ डेलीमा, हैन? सो त्यति बेला तपाईँले चाहिँ इन अ डिलेमा भनिन्छ, दुविधामा पर्नुलाई चाहिँ। जस्तो म दोधारमा छु, म दुविधामा छु, I am in a dilemma. I am in a dilemma. अप्रत्याशित रूपमा, अनएक्सपेक्टेडली।
हैन? जस्तो तपाईलाई चाहिँ कुनै कुरा चाहिँ जुन कुरा तपाईले आशा अपेक्षा गर्नुभएको थिएन, हैन? कुनै बेला चाहिँ हामीलाई चाहिँ एकदम अनएक्सपेक्टेड हुन्छ नि, अनि तपाईले चाहिँ जुन आशा नै गर्नुभएको थिएन त्यति बेला चाहिँ अनएक्सपेक्टेडली यस्तो भयो अथवा कुनै कुरा बताउन सक्नुहुन्छ। को आधारमा, on the basis of, on the basis of. सायदै कहिल्यै, हार्डली एभर, हार्डली एभर। सायदै कहिल्यै म त्यहाँ जान्छु, हैन? Hardly ever I go there. सम्झाउनु, रिमाइन्ड, मलाई सम्झाउनु, रिमाइन्ड मी। अस्वीकार गर्नु, रिफ्युज टु, रिफ्युज टु। विश्वास गर वा नगर अथवा पत्याउ वा नपत्याउ, यो कुरा मैले भनेको कुरालाई चाहिँ विश्वास गर वा नगर तिम्रो मर्जी, हैन? Believe or not as you wish भनिन्छ नि। सो पत्याउ वा नपत्याउ, विश्वास गर वा नगर, त्यसको लागि हामीले के भन्ने? Believe or not, believe or not. कुनै न कुनै रूपमा, समहाउ, समहाउ, समहाउ। बच्चाको खेल, चाइल्ड्स प्ले। ओके, यो मेरो लागि त बच्चाको खेल हो, म त गर्न सकिहाल्छु नि, हैन भनिन्छ नि। सो बच्चाको खेल, चाइल्ड्स प्ले। सँग परिचित, फ्यामिलियर विथ, फ्यामिलियर विथ। यताउता, here and there, here and there. सधैँ जस्तै, एज युजुअल, एज युजुअल। सम्मानपूर्वक, रेस्पेक्टफुली, रेस्पेक्टफुली। जस्तो मैले भन्छु, as I say, as I say. यदि त्यसो हो भने, if say, if so, if so. केही बेरमा, in a while, in a while. आजदेखि, from today onwards, from today onwards. मात्र यही बाँकी थियो, only that was what left to, only that was what left to. सपना देखिरहेको छु, I am dreaming of. मैले सपना देखिरहेको छु, हैन? यदि तिमीले भन्छौ भने, if you say so. यदि तिमीले भन्छौ भने म त्यसलाई कुट्नेछु, पिट्नेछु, हैन? If you say so, I will beat him. कसैले चाहिँ तपाईँले भन्नुहुन्छ भने म त्यहाँ जान्छु, यदि तिमीले भन्छौ, तपाईँले भन्नुहुन्छ भने म यो काम गर्न तयार छु, हैन? सो तपाईँले चाहिँ भन्नु पर्यो, तपाईँले भन्नुहुन्छ भने, if you say so. Okay? चाहे जे होस्, come what may, come what may.